क्रिकेट हामी सबैको मनमा वाइवाई। 20 वर्षभन्दा लामो सहयात्रा चौधरी ग्रुपको उत्कृष्ट उत्पादन वाइवाईले क्रिकेट एसोसिएसन अफ नेपालसँग गर्यो र त्यो यात्रा र त्यो हातेमालो अहिलेसम्म आइपुगेको छ र अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपालको राष्ट्रिय क्रिकेट टिमले देखाएको प्रदर्शनले अझ हामीलाई उत्साहित बनाएको छ। त्यो उत्साहमा खेलाडीहरूको उत्साह र प्रशंसकहरूको लागि पनि उत्साह र पिठ्यूमा धाप मार्नका लागि चौधरी ग्रुपले गएको महिना पनि एउटा कार्यक्रम गरेको थियो। आम पत्रकार साथीहरूलाई थाहा छ। सबैभन्दा पहिला सम्पूर्ण पत्रकार साथीहरूलाई हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँहरूले जुन उत्साहका साथ ती समाचारहरूलाई सम्प्रेषित गरिदिनु भयो, त्यसले गर्दाखेरि चौधरी ग्रुप र क्रिकेट एसोसिएसन नेपाल पनि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार, सुस्वागतम। काजी सचिव हुनुहुन्छ, आसन ग्रहणका लागि अनुरोध गर्दछु। र चौधरी ग्रुपका बिजनेस हेड उपेन्द्र प्रधानज्यूलाई आसन ग्रहणका लागि निवेदन छ। पूर्ण कुरा भुलाउने, एउटै सेतुमा बाँध्ने, एकैचोटि अनुहारमा खुसी लिएर आउने, को मनमा भएका सम्पूर्ण प्रकारका भावना। कार्यक्रममा पाल्नुभएका सबैलाई हामी हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको उद्देश्यको बारेमा पनि प्रकाश पारिदिनु हुनका लागि म सिजी फुड्सका सीईओ प्रदीप पुडासैनीज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद दिनेशजी। आजको यस क्रिकेटमय कार्यक्रममा उपस्थित हुनुभएका नेपाली क्रिकेटका होनहार हाम्रा खेलाडी, हाम्रा अफिसियल पारसजी, अरू टिम र साथसाथै आजको यस कार्यक्रमको महत्त्वलाई उजागर गर्नको लागि, यसलाई फैलाउनको लागि यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई चौधरी ग्रुपको तर्फबाट, सिजी फुड्सको तर्फबाट, वाइवाईको तर्फबाट सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो लागि यो ज्यादै नै गौरवको क्षण हो। आज नेपालको क्रिकेट टिमले वर्ल्ड कप खेलेर आएको छ र वर्ल्ड कप खेलेको मात्र होइन, वर्ल्ड कप खेल्नु पनि आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो भने त्यो खेलेको मात्रै होइन, झन्डै झन्डै चाहिँ नि एक दुईवटा म्याचहरू हेर्दाखेरि कुनैमा एक रन, यहाँ नेपालमा तपाईँहरू त बाहिर खेल्दै हुनुहुन्थ्यो, यहाँ नेपालमा हामी ज्यादै नै उत्साहित थियौँ र तपाईँहरूले जुन एचिभमेन्ट गर्नुभयो त्यो सानो कुरा थिएन। एक त हाम्रो एक्सपेक्टेसन अलिकति कहिलेकाहीँ ऊ पनि हुन्छ, एक्स्ट्रा पनि हुन्छ, त्यो अर्कै कुरा हो, तर साँच्चै नै तपाईँहरू चाहिँ नि बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू आम खेलाडीहरू। र यस अवसरमा म नेपालको चाहिँ नि क्रिकेट टिम क्यानलाई र हाम्रा सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले साँच्चै नै राम्रो गर्नुभयो। So congratulation, congratulation Nepal cricket team, it's great moment. तपाईँहरूले आगामी दिनहरूमा यसको उचाइलाई अझ माथि पुर्याउनु हुनेछ, त्यसमा हामीलाई कुनै शङ्का छैन। तपाईँहरूको जुन नेपालमा आज चाहिँ नि भनौँ न क्रिकेटको विकासको लागि जति चिजहरू हुनुपर्थ्यो त्यो चिजहरू भइराखेको छैन, कैयौँ चिजहरू सुनिँदैछ, अब केही राम्रो हुने लक्षणहरू पनि आइराखेको छ। अब हामी पनि नेपालको क्रिकेटमा जुन बेलामा हामीले पटक पटक भन्ने गरेका छौँ, नेपालको क्रिकेट जति बेला बामे पनि सरेको थिएन त्यति बेला होइन नेपालमा यो क्रिकेटको सम्भावना छ, हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो बामे सर्ने अवस्थामा चाहिँ नि हामी वाइवाईको साथमा अथवा सिजीको साथमा यसलाई चाहिँ नि तपाईँहरूसँग चाहिँ नि आबद्ध हुन पाउँदा हामीलाई गौरव लागेको छ। आज यो क्षणमा आइपुग्दाखेरि साँच्चै नै हिजो हामीले गरेको निर्णय राम्रो रहेछ। आज राष्ट्रको नाम तपाईँहरूले राख्न सफल हुनुभएको छ, त्यो तपाईँहरूको प्राइडसँगै यो हाम्रो लागि र कम्पनीको लागि पनि प्राइड हो र यो केवल विज्ञापनको कुरा होइन। चौधरी ग्रुपले राष्ट्रको सेवाको लागि सामाजिक क्षेत्रमा होस् चाहे अरू किसिमको चाहिँ नि खेलकुदको क्षेत्रमा र अझ विशेष गरी क्रिकेटको क्षेत्रमा पुर्याउँदै आएको योगदानको विषयमा तपाईँहरू सबै विदितै हुनुहुन्छ। यहाँहरू सबैलाई चाहिँ यो कुराको जानकारी नै छ है। अब आगामी दिनहरूमा पनि नेपालको क्रिकेटको विकासको लागि अस्ति भर्खर एक महिना अगाडिको, एक महिना त भएन, एक महिना अगाडिको एउटा प्रोग्राममा पनि हामीले अनाउन्स गरेका थियौँ कि अब हामी नेपालको वुमन क्रिकेटलाई पनि अगाडि बढाएर लिएर जान्छौँ। जसरी त्यसको सम्भाव, जसरी पहिला नेपालको चाहिँ नि टिम अन्डर 19 को हामीले चाहिँ नि प्रायोजन गर्दाखेरि हामीले सोचेका थिएनौँ कि आज यो स्थितिमा पुग्छ, त्यस्तै नेपालको महिला क्रिकेटलाई पनि अगाडि बढाउने हामीले अनाउन्स गरिसकेका छौँ। साथै नेपालको क्रिकेटको विकासको लागि थप अरू 30 लाखको एउटा एनाउन्समेन्ट पनि गरिसकेका छौँ, त्यसको कार्यहरू भइराखेको छ, हामी उपलब्ध गराउनेछौँ। र यो सबै चिजहरूलाई चाहिँ नि हामीले आगामी दिनहरूमा सिजीले गर्न सक्ने हर चिजहरू, हर सहयोगहरूको लागि हामी तत्पर रहेको र यहाँहरूको चाहिँ नि भोलिको नेपालको भविष्य, नेपालको क्रिकेटको भविष्य उज्जवल रहेको कुरामा मलाई कुनै दुविधा पनि छैन र यसको लागि हामीले गर्नुपर्ने सहयोगको लागि हामी निरन्तर प्रतिबद्ध पनि छौँ। यति भन्दै यहाँहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रदीप पुडासैनी सर। 1000 रुपियाँ नगद उपलब्ध गराउने घोषणा गरेको थियो। त्यसैगरी सुपर 8मा पुगेमा राष्ट्रिय टिमका लागि रु 30 लाख उपलब्ध गर्ने नेपाल क्रिकेट एसोसिएसनको जहिले पनि यो रहि नै रहोस् भन्ने कामनाको साथ आज क्यानका सचिव सेलिब्रेटेड खेलाडी पारस खड्काजीलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
लगभग एक महिना अगाडि अघि हाम्रो प्रदीपजीले भने जस्तै यस्तै कार्यक्रममा जब नेपालको राष्ट्रिय क्रिकेट टिम विश्वकपमा सहभागिता जनाउँदै थियो, पहिलो म्याच सके लगतै लगभग 3टा म्याच जति बाँकी थियो। त्यो 3टा म्याच बाँकी हुँदाखेरि एक्सपेक्टेसन्स एकदमै बढेको थियो र त्यो सँगसँगै अहिले नेपाली क्रिकेटको जुन चर्चा छ देशभरि नै, त्यो चर्चाले चाहिँ जुन तरिकाले हाम्रो राष्ट्रिय क्रिकेट टिमले वर्ल्ड कपमा प्रदर्शन गर्यो, त्यो आफैमा एकदमै सबैले स्वीकारेको, सबैले माया गरेको र सबैले चाहिँ अब चाहिँ नेपाल राष्ट्रिय क्रिकेट टिम चाहिँ कुनै पनि टिमलाई हराउन सक्छ है भन्ने खालको एउटा मानसिकता डेभलप भएको अवस्था छ। धेरैलाई दुःख छ कि नेपालले साउथ अफ्रिकासँग 1 रनले हार्यो भनेर, बङ्गलादेशलाई हामीले थोरै रनमा सीमित गरेर पनि हराउन सकेनौँ भनेर। र त्यो सँगसँगै अर्को एउटा यस्तो समूह पनि छ जसले नेपाल चाहिँ अब साउथ अफ्रिका जस्तो टिमसँग 1 रन नजिक पुग्यो या बङ्गलादेशलाई हामीले कम्पिट गऱ्यौँ र विभिन्न समयकालमा नेपालले चाहिँ आफ्नो स्ट्याटसमा, आफ्नो लेभलमा भएको ओडिआई टिम्सहरूलाई पनि कम्पिटेटिभ हुँदै हराउन सक्ने अवस्थामा पुगिसकेको हुँदाखेरि चाहिँ अहिले नेपाल क्रिकेट टिमको यो यङ टिमले देखाएको जुन एउटा पोटेन्सियल छ, यो पोटेन्सियल एकदमै धेरै छ। तर यो पोटेन्सियल सँगसँगै आगामी दिनमा मलाई लाग्छ त्यो एक्सपेक्टेसन्सको जुन एउटा भारी यहाँहरूले बोक्नुपर्ने छ, त्यो सँगसँगै हामी सम्पूर्ण क्रिकेट खेल मैदानभन्दा बाहिर, चाहे त्यो नेपाल क्रिकेट सङ्घ होस्, नेपाल क्रिकेटसँग सम्बन्धित जो पनि हुनुहुन्छ, सबैजनाले चाहिँ टिमलाई अलिकति कम प्रेसर दिनुपर्ने अवस्थामा हामी पुग्नुपर्छ। किन भन्दा यो एकदमै लिमिटेड स्रोत साधनका बिचमा नेपाली क्रिकेट आज यो स्टेजसम्म आइपुगेको छ। त्यसैले एक्सपेक्टेसन्स हुनु स्वाभाविक हो, तर त्यो एक्सपेक्टेसन सँगसँगै हामीले अलिकति रियलिस्टिक भएर पनि नेपाली क्रिकेट टिमलाई जति सक्दो हौसला प्रदान गर्दै उहाँहरूलाई सपोर्ट गर्नुपर्ने छ। चौधरी ग्रुप सिजी फ्यामिलीले विगत 20-25 वर्षदेखि नै नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको सबैलाई जानकारै छौँ र यो विश्वकपकै दौरान पनि यहाँहरूले सम्पूर्ण खेलाडीहरूको हौसला प्रदान गर्नको लागि नगद रकमहरू अनाउन्स गर्नुभयो। यो नगद रकम पनि उहाँहरूले चाहिँ क्रिकेट एसोसिएसन नेपालसँग समन्वय गरेर र सम्पूर्ण रकम चाहिँ इन्डिभिजुअली सबैले रन हाने पनि त्यो सम्पूर्ण रकम चाहिँ टिममा नै बाँडिनुपर्छ है भन्ने खालको त्यो मेन्टालिटीका साथ उहाँहरूले हामीसँग कन्ट्र्याक्ट गरेर चाहिँ आज यो कन्ट्र्याक्टको एउटा फर्मल एग्रिमेन्टको आज खेलाडीहरूलाई पुरस्कार हस्तान्तरण कार्यक्रम भएको छ। सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि बधाई।
अल the very best आगामी दिनको लागि। चौधरी ग्रुप लगायत नेपाल क्रिकेटसँग सम्बन्धित जति पनि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, लगानीकर्ताहरूलाई नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र यो सपोर्ट निरन्तरता रहिरहोस्। राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना र सम्पूर्ण नेपाल क्रिकेट सङ्घको तर्फबाट फेरि पनि चौधरी ग्रुपको फ्यामिली र सबैजनालाई हामी नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद पारस सर, तपाईँको मन्तव्यका लागि, अनि एकदमै ओरेटरी पावर र फ्लुएन्सीका लागि पनि, किन म त त्यही मेरो पेसा भएको हुनाले पनि अस्ति पनि मैले एकदमै याद गरेको थिएँ। धेरै राम्रो तपाईँको भनाइहरूका लागि पनि कदर गर्दछु। चौधरी ग्रुप र वाइवाईप्रति तपाईँको भावनाका लागि र सम्पूर्ण क्रिकेट को तर्फबाट हामीलाई पाएको हौसला हामी पनि त्यो ग्रहण गर्दछौँ खुसीका साथ। तपाईँहरू त अन्तर्राष्ट्रिय मञ्चमा कसो गरेर सुपर एटमा, टप एटमा पुगौँ भन्ने तपाईँहरूले त्यता मेहनत गरिराख्नु भएको थियो। तर तपाईँहरूलाई हौसला दिनका लागि र नेपाली क्रिकेट फ्यानहरूलाई हौसला दिनका लागि चौधरी ग्रुपले एउटा स्पेसल अब वाइवाईको प्याकेट पनि त्यो बेला लन्च गरेको थियो। तपाईँहरूलाई थाहा भयो भएन, भएन भने मैले थाहा दिलाउँछु, यदि भएकै थियो भने म पुनर्ताजगी गराउँदछु, पुनः तपाईँहरूलाई याद दिलाउन चाहन्छु। र त्यसको प्याकेट हामी एउटा सोभेनियर स्वरूप तपाईँहरूलाई उपलब्ध गराउन सक्यौँ, सो that तपाईँहरूलाई पनि ए ओके वाइवाईले यो गरेको रहेछ भन्ने होला भन्ने मलाई लाग्छ। कार्यक्रमलाई अघिल्लो अंशमा लिएर जानका लागि, जेका लागि आजको कार्यक्रम उद्देशित छ, जेका लागि लक्षित छ, त्यो उद्देश्य र लक्ष्य पुरा गर्ने समय आएको छ। जम्मा 9,44,000 टोटल पुरस्कार भएकोमा त्यसमा 56,000 थपेर जुन 10 लाख रुपियाँ पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। र यतिखेर म यो प्रदान गरिदिनु हुनका लागि श्री प्रदीप पुडासैनी सरलाई अनुरोध गर्दछु। साथमा पारस सर हुनुहुन्छ। यो चेक हस्तान्तरणको कार्यक्रम रहेको छ। यसमा सहभागी भइदिनका लागि बिजनेस हेड उपेन्द्र प्रधानजीलाई पनि अनुरोध गर्दछु। र सम्पूर्ण खेलाडीहरूलाई पनि उपस्थित भइदिनका लागि अनुरोध गर्दछु। सबैलाई
यस कार्यक्रममा पाल्नुभएको सिजी परिवारको सम्पूर्ण सदस्यज्यू, हाम्रो क्रिकेट एसोसिएसन अफ नेपालका सचिवजी पारस खड्का दाई, मिडियाकर्मी साथीहरू र सम्पूर्ण मेरो खेलाडी साथीहरूलाई यस कार्यक्रममा स्वागत छ। र विगतका 20-25 वर्षदेखि हामी सानो हुँदादेखि नै वाइवाईको बारेमा एकदमै धेरै हामीले सुन्दै आइरहेको छौँ र क्रिकेटमा पनि I remember मेरो जर्नी जब 2016मा अन्डर 19 वर्ल्ड कपदेखि स्टार्ट भएको थियो, we still remember हाम्रो लेफ्ट साइडमा वाइवाईको त्यो ब्याच जहिले पनि हुने गर्थ्यो and it's always bring back the memories हाम्रो अन्डर 19 यात्रादेखि नै यहाँसम्म पुगिरहेकोमा। And thank you everyone, CG परिवारको सम्पूर्ण सदस्यहरूलाई होइन, उहाँहरूले चाहिँ जुन हौसलाको साथमा हामीलाई यो प्रोत्साहनमा हामीलाई यहाँ बोलाउनु भएकोमा होइन, यो क्रिकेटलाई एक तरिकाले तपाईँहरूले आफ्नो तर्फबाट योगदान दिएकोमा एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो सम्पूर्ण खेलाडीहरूको लागि एउटा थप ऊर्जा पनि आउँछ होइन, यो किनभने अब हामी यस्तो कन्ट्रीबाट छौँ जहाँ चाहिँ हामी we always look forward to some source of inspirations and I guess this is one of those inspiration जसले चाहिँ एउटा खेलाडीलाई जहिले पनि बुस्ट गर्छ। And I guess it was fantastic to be a part of World Cup squad. I'm sure like Paras I can actually elaborate it really well how he felt like when he was there in 2014 World Cup and उहाँहरूलाई हेरेर हामीले यो क्रिकेटमा अगाडि हाम्रो यात्रा बढाउन हामी पनि लागि परेको थियौँ र आज 2024मा हामीले त्यो वर्ल्ड कप खेल्न पाउँदामा एकदम खुसी लागेको थियो। Though there was some of ups and downs there, but I guess it's all about how you perform there, how you present yourself as a team. And I'm super proud जुन तरिकाले हामीले सबैजनाले एक्सपेक्ट पनि गर्नुभएको थिएन होला the way we played against South Africa or Bangladesh or Netherlands. I guess it's also an achievement for all of us moving forward because everything हामीले जति पनि एउटा बिगर स्टोरिजको कुरा गर्छौँ त्यो एउटा स्मल स्टेप्सले नै स्टार्ट हुने गर्दछ र।
र त्यो स्मल स्टेप्सको अहिले हामी त्यो एउटा बिग अपर्च्युनिटीको एउटा पर्खाइमा जुन हामी छौँ, त्यो अवश्य पनि हामी आउने समयमा सम्पूर्ण मेहनत गरेर सबैजनाले त्यहाँसम्म पुग्ने नै छौँ। र यो साथ, यो माया, यो सम्पूर्ण तपाईँहरूको जति पनि भनौँ न हामीले ऊर्जा पाइरहेको छौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र सिजी परिवारलाई फेरि पनि एकचोटि हाम्रो नेपाली क्रिकेट टिमको तर्फबाट न्यानो माया र तपाईँहरूको आगामी दिनहरूको लागि पनि हामी राम्रो होस् भन्ने कामना गर्छौँ। र यो माहौलमा, यो मुमेन्टमा हामीलाई बोलाइदिनु भएकोमा एकदमै हार्दिक धन्यवाद। Thank you.
Ups and downs हामीले स्वीकार गर्नु पनि पर्छ र प्रत्येक पटक त्यो च्यालेन्जहरू स्वीकार गर्ने र त्यसलाई मिट गर्ने प्रयास गर्ने चिज रहन्छ। नेपाल एकदमै स्रोत र साधनमा अत्यन्तै गरिब छ, तेस्रो विश्वको गरिब मुलुकहरूमध्ये एउटा हो, दुःखका साथ भन्नुपर्छ। त्यसकारण त्यो ठाउँमा पनि हामीले यो चिज गरिराख्नु र गर्न सक्नु त्यो ठुलो कुरा हो। नेपाल सरकारले पनि टियुको क्रिकेट ग्राउन्डलाई अब अन्तर्राष्ट्रिय स्तरको बनाउने भनेर घोषणा गरेकोमा नेपाल सरकारलाई पनि धन्यवाद छ। त्यो काम सही समयमा, निर्दिष्ट समयमा पुरा होस् भन्ने हामी प्रेसर ग्रुपको रूपमा हामी हाम्रा भोइसहरूलाई जहिले पनि विभिन्न ठाउँहरूबाट उठाउँ। पत्रकार साथीहरूलाई पनि म यो निवेदन गर्दछु, किनभने हाम्रो पनि योगदान रहन्छ। आज हामी खेलकुद पत्रकारिता गरिरहेका छौँ भने खेलकुद विकास भएन भने हाम्रो पत्रकारिता पनि मरेर जान्छ। त्यसकारण हामी सबै एउटै प्लेटफर्ममा छौँ, एउटै नाउमा छौँ भन्ने कुरा याद गरिदिनका लागि अनुरोध गर्दछु। कार्यक्रममा म यहाँहरूलाई अनुरोध गरौँ, एउटा World Cup predict and win contest पनि भएको थियो। यसमा 15,000 भन्दा बढी साथीहरूले डिजिटल्ली भाग लिनुभएको थियो। अहिलेको डिजिटल प्लेटफर्महरूबाट, सोसियल साइट्सबाट, वेबसाइटबाट, र त्यसमध्येको दुई प्रकारका कन्टेस्टहरू थिए। एउटा चाहिँ टोटल खेलभित्रको, वर्ल्ड कपभित्रको कन्टेस्ट थियो, जसमा धेरै लामो समयसम्म खेल्नुपर्ने थियो भने केही चाहिँ टुर्नामेन्टको क्वेसनहरूको मात्रै जवाफ दिएपछि आएका थुप्रै जवाफहरूमध्ये छानिएका, लटरीबाट छानिएका ऱ्यान्डमली सेलेक्टेड भाग्यशाली साथीहरूले आज पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। उहाँहरूको नाम म लिन्छु र यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि म उपेन्द्र प्रधान सर र वैभव शर्मा सरलाई अनुरोध गर्दछु। उहाँहरू बिजनेस युनिट हेड हुनुहुन्छ सिजीको, र Surendra Khanal sir, please kindly come on stage. Yes, Vaibhav Sharma sir, हजुर। र यो World Cup predict and win कन्टेस्टमा तेस्रो पुरस्कार सर, तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ 25,000 नगद रुपियाँको हो। यो सोम्बा केसी, सोम्बा केसी कहाँ हुनुहुन्छ? दोस्रो पुरस्कार छ 50,000 नगद रुपियाँको, प्राप्त गर्ने रूपा केसी, रूपा केसी भन्नुभएको छ। पुरा नाम बताएर जानु होला रूपा केसीजी, उहाँको सोसियल प्लेटफर्मको नाम रूपा केसी रहेछ। 15,000ले प्रत्यक्ष भाग लिनुभयो र अरू धेरैले त्यसलाई प्रत्यक्ष अनुभूत गर्नुभयो। कङ्ग्रेचुलेसन्स रूपा केसीजी। पुरा नाम के रे? प्रवीण, प्रवी, ओके, प्रवी रूपा केसीजीका लागि जोरदार तालीको अपेक्षा गर्दछु। र 50,000 पछाडि नगद रु 1 लाख पुरस्कार जित्नुहुने, पहिलो हुनुहुने र यसमा उहाँले कसरी एनालाइसिस गर्नुभयो होला होइन, त्यसका लागि बधाई सहित 1 लाख रुपियाँ वाइवाईको तर्फबाट अनुज कुमार कर्णका लागि। उहाँको दिदी आउनु भएको रहेछ। अब भाइ नै त्यति ट्यालेन्टेड हो भने दिदी झन् होइन, उहाँ आउनु भएको छ। ल बधाई छ तपाईँलाई। मैले नै एनाउन्स गरिदिएँ, यो लिए बाबा 25,000 चाहिँ हजुर नै लिनुहोस्, भाइलाई 75 मात्रै दिनुहोस्, उहाँ आउन पाउनु भएन। धन्यवाद छ। अब अर्को प्रत्येक म्याचमा प्रेडिक्सन गरे बापत 4जनाले पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। यो पुरस्कार नगद रु 15,000को मात्रै छ। सरी, मात्रै जोडेँ, मात्रालाई मैले हटाएँ, माफ पाउँ। 15,000 छ, 15,000 ठुलो पैसा हो। महिनाभरि काम गरेर 15,000 कमाउने 60% मान्छेहरू काठमाडौँ भ्यालीमा छन्। यो कुरा तपाईँहरूले र हामीले बुझ्न पनि जरुरी छ, कतिलाई थाहा हुँदैन, किनभने पैसाको भ्यालु खास गरिकन युवा साथीहरूलाई अलिकति जानकारी होस् भन्ने पनि म गर्दछु। रिया प्रजापति, उहाँले चाहिँ who will win the World Cup, who will win the World Cup भन्ने प्रश्नको जवाफ मिलाउनु भएको छ रिया प्रजापतिजी, 15,000 नगद। त्यस्तै अर्को प्रश्नको जवाफ दिएर 15,000 प्राप्त गर्नुहुने श्री राम सिपाही, त्यस्तै आदित्य ध्वज अधिकारी, त्यस्तै शार्दुल पाण्डे, धन्यवाद Upendra sir, Vaibhav sir, Surendra sir. र त्यहाँ अगाडि हाम्रो एउटा टी सर्ट छ, त्यो टी सर्टलाई चाहिँ यसो सिग्नेचर गरेर आजको सम्झना रहोस् भनेर सम्पूर्ण खेलाडी साथीहरूलाई त्यहाँ अगाडि सिग्नेचर गरिदिनु हुनको लागि र सम्पूर्ण क्यामेराहरू उतापट्टि घुमाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। भएर पनि उहाँ ट्राभलिङ पनि थियो, त्यो भएको हुनाले उहाँ सक्नु। एक सेट तल उभिए पनि भयो।